सम शनिश्चराय नमः। शनि ग्रहको दोषलाई निवारणको लागि अथवा शनिको मध्य साढे साती होस्, चाहे अन्त्य साढे साती होस्, चाहे आद्य साढे साती होस्, अथवा शनिको अढैया दोष अथवा जन्म पत्रिका अनि जन्म कुण्डलीमा शनि ग्रह यदि चलिरहेको छ भने शनि दोष निवृत्तिको लागि पिपलको पूजा किन गरिन्छ त? यसको वैज्ञानिक कारण के रहेको छ त? यसको रिजन के हो? र किनकि केही नभएर त पूजा कसैले पनि गर्दैन। हाम्रो हिन्दू धर्ममा पिपललाई पनि एउटा अस्वस्थ सर्ववृक्षाणाम भनेर भगवान श्रीकृष्णले गीतामा पनि भन्नुभएको छ, अथवा म नै वृक्षहरूमा म पिपल हुँ भनेर भन्नुभएको छ, अथवा उनीलाई किन पूजा गर्ने र शनिबारको दिन मात्रै जुन पिपलमा पूजा किन गर्ने त? यसको वैज्ञानिक कारण के रहेको छ त? हरेक व्यक्तिले जसले पिपलको पूजा गर्नुहुन्छ अथवा पिपलमा गएर जल चढाउनुहुन्छ अथवा पिपलमा गएर तपाईले बत्ती प्रज्वलित गर्नुहुन्छ अथवा चमेलीको तेलमा होस्, चाहे सरसौंको अनि तोरीको तेलमा होस्, र पिपलको बोटको वरिपरि गएर तपाईले धागा लगाउनुहुन्छ, यसको जबसम्म तपाईले यसको वास्तविकता, यसको महत्व के हो, यसले हाम्रो जीवनमा के प्रभाव पार्छ, जबसम्म तपाईले बुझ्नु हुँदैन तबसम्म तपाईले गरेको हरेक फल रहित हुने गर्दछ अथवा फल प्राप्त गर्न सक्नु हुँदैन। मित्रवर्गहरू, किन रहेको छ त? म आज तपाईलाई दुधको दुध अनि पानीको पानी स्पष्ट रूपमा म तपाईलाई बताउँदै जानेछु। त्योभन्दा पहिले तपाई यदि यो च्यानल अथवा जसरी तपाईलाई गृह वास्तुशास्त्रसँग सम्बन्धित, हस्तरेखा ज्योतिषी शास्त्रसँग सम्बन्धित हरेक वस्तुहरूको विशेष गरेर जानकारी दिने च्यानलको रूपमा पनि विशेष गरेर यो च्यानललाई लिने गर्दछ। त्यसै कारणले गर्दा यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो प्रस्तुति, यो विषयवस्तु, यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव पूजा अथवा अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। अब म विशेष गरेर प्रस्तुतितिर जाँदैछु अथवा शनि दशा लागेको अथवा शनिबाट पीडित भएको व्यक्तिले शनिको पूजा किन गर्ने त? मानिसलाई बाँच्न शुद्ध प्राणको आवश्यकता पर्दछ। उसलाई चाहिने शुद्ध अक्सिजन बोट बिरुवा र वनस्पतिहरूले हामीलाई दिने गर्दछन्। किनकि सबैभन्दा धेरै अक्सिजन दिने रुखको रूपमा पनि दिने वृक्षहरूमा सबैभन्दा पहिले तुलसी र दोस्रो रूपमा पिपललाई लिने गर्दछ, जसको कारणले गर्दा हाम्रो श्वास प्रश्वासहरूसँग सम्बन्धित समस्याहरू रोग आउँदैनन् भन्ने कुरा पहिलो रूपमा बुझ्नु पर्यो। र वनस्पतिहरूले कार्बन डाइअक्साइड लिएर जुन कार्बन डाइअक्साइड बोट बिरुवाले ग्रहण गर्दछन् भने प्रकृतिसँग हाम्रो प्रत्यक्ष तालमेल रहेको छ र हामीले फ्याँक्ने कार्बन डाइअक्साइड ग्यासहरू बोट बिरुवाले लिन्छन् र बोट बिरुवाले फ्याँक्ने अक्सिजन ग्यास पनि हामीले सास प्रश्वास रूपमा लिने गर्दछौँ भने र जुन वनस्पति र हाम्रो सम्बन्ध एकदम जोडिरहेको छ, किनकि हामी बिना वनस्पति पनि सम्भव छैनन् र वनस्पति बिना हामी पनि सम्भव छैनौँ, एक अर्काको परिपूरकको रूपमा पनि लिने गर्दछ। र त्यसमा पिपल भनेको सर्वोत्कृष्ट रूपमा पनि लिइने भयो अथवा महत्त्वपूर्ण रूपमा र सबैभन्दा धेरै अक्सिजन दिने बिरुवाको रूपमा पनि जुन बोटको रूपमा अथवा वृक्षको रूपमा पिपललाई लिइने गर्दछ। मित्रवर्गहरू, जब प्रकृतिको विनाश भयो भने हामी कदापि पनि बाँच्न सक्दैनौँ र बोट बिरुवाहरू बिनाको जीवन पनि सम्भव रहने छैन। वैदिक सनातन परम्परा अनुसार पिपललाई भगवान विष्णुको प्रतीक अथवा विष्णुको रूपमा पूजा गरिने गर्दछ अथवा भगवान विष्णुलाई नै सम्झेर पूजा गरिने गर्दछ। र कोही कसैको दाम्पत्य सुखहरू प्राप्ति हुन सकेन, विवाहमा बाधा भइरहेको, अडचन भइरहेको भने पिपलमा लिएर जल चढाउने र पिपललाई नै अथवा एउटा स्वामी अथवा भगवान विष्णुलाई स्वामी माने भनेर एउटा त्यो कुराहरू गर्दछ भने पनि उसको जीवनमा आएको अथवा शनि ग्रहद्वारा दिएको पीडा र अनि मांगलिक दोषहरूबाट पीडित भएको दोष भगवान विष्णुजीले अवश्यमेव ती नाश गरेर उसको जीवनलाई अथवा वैवाहिक सुखहरूलाई जीवनहरूमा अमूल्य रूपमा अथवा असंख्य रूपमा प्रदान गरिरहनु भएको रहने गर्दछ मित्रवर्गहरू। र भगवान विष्णुलाई संसारका पालनहार भनेर को रूपमा पनि लिने गर्दछ। भगवान विष्णुको कृपाद्वारा सम्पूर्ण सृष्टि गतिशील रहेको छ, जसमा खाने व्यवस्थादेखि लिएर सृष्टिको अथवा पालनकर्ता भने कुन के कसरी पालिने गर्दछ अथवा कीट पतङ्गहरू त भए तिनीहरूको आहारको व्यवस्था भने भगवान विष्णुजीले नै गर्नुभएको। त्यसै कारणले गर्दा उनी प्रभु परमात्माका हामी सन्तान हौँ, हामी पुत्रहरू हौँ अथवा उहाँका सन्तानहरू हौँ। र त्यसै कारणले गर्दा हाम्रो यो सन्तानको भावनालाई अथवा पिताले अवश्यमै पूर्ण गर्नुहुने गर्दछ। हामी दुःखमा पर्दा पिपलको अगाडि गएर पुकार गर्यौँ भने, मनमा नै पुकार गर्यौँ भने भगवान विष्णुले सुन्नुहुने गर्दछ अनि त्यसै कारणले गर्दा हाम्रा दुःखहरू पनि नासिने गर्दछन्।
र पिपल वृक्षले सबैभन्दा धेरै अक्सिजन उत्सर्जन गर्दछ र शनिबारको दिन सूर्यको किरणसँगै मिसिएर आएको शनिको नकारात्मक विकिरणले शनिको साढे साती या अढैया दशा लागेका व्यक्तिलाई प्रत्यक्ष प्रभाव पार्दछ। जसलाई शनिको नकारात्मक असर या दशा लागेको छ भने त्यस व्यक्तिले प्रातःकालीन समयमा पिपलको फेदमा गएर तामाको लोटामा जल, कालो तिल, मासको दाल, कालो कपडा र चन्दन चढाएर केही बेर पिपलको फेदमुनि बसेर ओम अश्वत्थाय नमः भनेर विष्णुको स्वरूप अथवा अश्वत्थ स्वरूप विष्णुको सम्झेर एक माला जप गरेर ओम सम शनिश्चराय नमः, यो शनिको जुन मन्त्र, किनकि पहिला भगवानलाई प्राप्ति गर्नको लागि, भगवानको कृपा प्राप्ति गर्नको लागि वृक्षराज नमस्तुते अथवा अश्वत्थाय नमः भनेर, अश्वत्थाय नमः भनेर जुन भगवान विष्णुलाई सम्झेर यो माला जप गर्ने र पछि शनिलाई माला जप गर्ने यो कार्यहरू गर्दै जाँदाखेरि शनिको जुन दुष्प्रभाव निष्क्रिय रूप हुँदै भगवान विष्णुको कृपा उसको जीवनमा करुणाद्वारा जुन शनिको दुष्प्रभाव हटेर जाने गर्दछ र शनिको जुन नकारात्मक फलहरूबाट हामीलाई निवारण गरेर सकारात्मक फलहरूमा परिणत भने भगवान विष्णुले गर्नुहुने गर्दछ। अन्य बारहरूमा तपाईले नगर्नु, शनिबारको दिनमा मात्रै, किनकि पिप्पल आदि ऋषि भनेर भनिन्छ। अन्य बारहरूमा भूत प्रेतहरूको निवास हुने गर्दछ। त्यसै कारणले गर्दा शनिबारको प्रातःकालीन समयमा सूर्य उदय हुनुभन्दा पहिले नै भगवानमा त्यो एउटा अथवा पिपलमा त्यो एउटा शक्ति आएर निहित भएको हुने गर्दछ, जसको कारणले गर्दा हाम्रो जीवनमा अपूर्ण भएका सम्पूर्ण कुरालाई परिपूर्णता प्राप्त गर्ने एउटा इनर्जी, एउटा शक्ति पिपलमा आएर बसेको हुन्छ। त्यसै कारणले गर्दा शनिबारको दिन बिहानै गएर वृक्षराजलाई अथवा पिपललाई विष्णुलाई सम्झेर ओम इदम विष्णु अथवा ओम अश्वत्थाय नमः ओम भनेर विष्णवे नमः भनेर जलहरू चढाउने र मन्त्रको जप गर्ने र ओम सम शनिश्चराय नमः भनेर शनिदेवको पनि प्रार्थना गर्नुभयो भने कहिल्यै पनि तपाईको जीवनहरूमा शनिले कहिल्यै पनि दुःख दिँदैन। र पिपलको फेदमा बसेर मन्त्र जपुन्जेल हामीले शुद्ध अक्सिजन प्राप्त गर्दछौँ, अथवा जहाँ अक्सिजनै छैन त्यहाँ हामीलाई त सास फेर्न एकदम गाह्रो रहने गर्दछ। जहाँ अक्सिजन हामीलाई प्राप्ति छ भने हामीले आनन्दको सास फेर्न सक्दछौँ अथवा आनन्दको प्रतिभूति अथवा अनुभूति गर्न सक्दछौँ। त्यस्तै गरेर जब पिपलको मुनि बस्नुहुन्छ भने हाम्रो यो जुन यो हाम्रो जुन छाती रहने गर्दछ, जुन हृदय रहने गर्दछ, एकदम शान्त रहने गर्दछ, एकाग्र चित्त रहने गर्दछ र हाम्रो शरीरमा भएको बग्दै गरेका अथवा शरीरमा हिँड्दै गरेका नकारात्मक ऊर्जाहरू नासिँदै जाने गर्दछन् र जसको कारणले गर्दा हाम्रो शरीरले उक्त अथवा शुद्ध अक्सिजन प्राप्त गर्दछ र हाम्रो शरीरमा एउटा शुद्ध चेतना अनि शुद्ध हाम्रो शरीरमा अक्सिजनको लेभल बिस्तारै बढ्दै जान्छ, जसको कारणले गर्दा शरीरमा अङ्ग अङ्ग, तन्तु तन्तु, अङ्ग अङ्ग र शरीरको हाम्रो स्नायु प्रणालीहरूमा पनि विशेष गरेर शुद्धिकरण गर्दछ। र त्यो शुद्ध अक्सिजनले हाम्रो शरीरमा कोषहरूलाई ताजा गराउँदछ र सम्पूर्ण विकारहरूलाई मेटाउँदछ र शनिको दोष पनि मेटिन्छ। त्यसैले पिपलको पूजा गर्नु नै अत्यन्त उपयोगी पनि भनिएको छ। र यदि तपाईलाई शनिद्वारा पीडित तपाई बनिरहनु भएको छ भने आफ्नो शिरदेखि पाउसम्म जुन काँचो धागोलाई नापेर त्यसलाई 3वटा शनिबारको दिन सरसौको तेलमा आफ्नो छायालाई यसरी तेलमा हेरेर त्यो तेलमा त्यो दीपलाई तपाईले शनिबारको दिन जुन पिपलको फेदमुनि तपाईले राखिदिनु भयो भने अथवा बालिदिनु भयो भने तपाईको भगवान विष्णुको कृपाले तपाईमा भएका शनिका दुष्प्रभावहरू, जसको कारणले गर्दा झुटा आरोपहरू लाग्ने, व्यापारहरूमा घाटा भइरहने, पढ्न मन नलाग्ने, शरीरमा आलस्यताको वृद्धि भएर जाने, यस्ता हरेक क्षेत्रहरूबाट तपाईलाई छुटकारा अवश्य प्रदान हुनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा अश्वत्थको पूजा गर्नु, भगवान विष्णुको पूजा गर्नु सो सरह रहने गर्दछ। त्यसै कारणले गर्दा त्यो काम अवश्यमेव गर्नुहोला भन्दै आजको यो विशेष गरेर साढे साती विशेष र शनि ग्रह विशेष प्रस्तुति भएको कारणले गर्दा आजको विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।